जापानिज जति गर्दाखेरि पनि बोल्न नआएर हैरान हुनुहुन्छ, त्यसो भए यो भिडियो फेभरेट गरिहाल्नु। आज म तपाईँलाई 5वटा टिप्स दिनेछु, जुन टिप्सहरू युज गरेर तपाईँ केही समयमै जापानिज मजाले बोल्न सक्नुहुन्छ। र यो भिडियोतर्फ जानुभन्दा अगाडि चाहिँ नि यो भिडियो फेभरेट गरिहाल्नु, लाइक गर्नु र मलाई फलो गरिहाल्नु है त। Tips number 1, use small chunks of sentence. मैले तपाईँलाई किन भनेको भन्दाखेरि सेन्टेन्स चाहिँ नि तपाईँले लामो सेन्टेन्स बोल्दाखेरि चाहिँ नि धेरै मिस्टेक हुने र के दिमाग पनि अल्मलिने हुन्छ। त्यसैले तपाईँले स्मल सेन्टेन्स युज गर्नु। उदाहरणको लागि वतासी वा आमेगा सुकी देश, मलाई क्यान्डी मनपर्छ भन्नु पर्दाखेरि वतासी वा भन्न चाहिँ नि रोकिनु, वतासी वा आमेगा सुकी देश। यस्तो तरिकाले तपाईँले चङ्क अफ सेन्टेन्स चाहिँ तपाईँले छुट्याएर बोल्नु हुँदाखेरि चाहिँ नि तपाईँको मिस्टेक हुने चान्सेस चाहिँ नि एकदम कम हुन्छ। टिप्स नम्बर 2, टिप्स नम्बर 2 चाहिँ नि तपाईँले जापानिज कल्चरमा घुलमिल हुनुपर्छ। उदाहरणको लागि जापानमा कुनै पनि काम सुरु हुँदाखेरि बिहान होस् या राति ओहायो गोजाइमासु, गुड मर्निङै भनेर सुरु गरिन्छ। यस्तै यस्तै विभिन्न थरीको कल्चरहरू छ, त्यस्तो कल्चरमा चाहिँ तपाईँ घुलमिल हुने काम गर्नुहोस्। र टिप्स नम्बर 3, जापानिजमा सोच्न स्टार्ट गर्नुहोस्। उदाहरणको लागि तपाईँलाई भोक लागिरहेको छ, त्यो ओनाका सुइता देस्ने, नोदो खावाइतिर, यस्तो कुराहरू सामान्य हेर्दाखेरि सामान्य जस्तो देखिन्छ, तर तपाईँले एकदमै बेसिक बिगिनर लेभलको जापानिज ल्याङ्ग्वेजहरू चाहिँ नि तपाईँले सामान्य सामान्य कुरा पनि जब सोच्न स्टार्ट गर्नुहुन्छ तब तपाईँलाई आफ्नै ल्याङ्ग्वेज जस्तै नै जापानिज पनि एकदमै सरल लाग्दै आउन थाल्छ। टिप्स नम्बर 4, टिप्स नम्बर 4 चाहिँ तपाईँले गर्नै पर्ने कुरा के भन्दाखेरि जापानिज चाहिँ नि दिनमा थोरै भए पनि प्र्याक्टिस गर्ने गर्नु। हरेक दिन प्राय 10 मिनट होस् वा 15 मिनट, थोरै भए पनि दिनकै हरेक दिन चाहिँ नि बोल्ने प्र्याक्टिस गर्नुहोस्। र टिप्स नम्बर 5, टिप्स नम्बर 5 चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। के भन्दाखेरि चाहिँ नि तपाईँले विभिन्न थरीको जापानिजहरू वा टिभी सोहरू चाहिँ नि युट्युबहरू चाहिँ नि हेरिरहनु भएको हुनसक्छ, तर हरेक सो मान्छे पछिको चाहिँ नियमको फरक फरक देख्न सक्नुहुन्छ। त्यसैले आफूलाई कुन चाहिँ मन परेको छ तपाईँले आफ्नो आइडल चुज गर्नुहोस्। उदाहरणको लागि तपाईँलाई कुनै सेन्सेले बोलेको निहोङ्गो मनपर्छ भने उहाँ जस्तै निहोङ्गो चाहिँ नि बोल्ने प्र्याक्टिस गर्नु, न कि सबै थरीको मान्छे जस्तो हो। किनकि सबै थरी मान्छेले युज गर्ने कोतोबाहरू मुख्य गरी जुन चाहिँ कोतोबाहरू चाहिँ म्याक्सिमम् युज गरिन्छ, बोल्ने तरिका शैलीहरू चाहिँ फरक फरक हुने कारणले गर्दाखेरि तपाईँले सिर्फ एउटा मान्छेलाई आइडल बनाएर त्यो मान्छेको बोलीअनुसार बोल्न स्टार्ट गर्नु। र अझ पनि निहोङ्गोको लेभल पुगेन भने जस्तो लाग्छ भने चाहिँ नि मलाई सधैँ फलो गर्नु। म चाहिँ तपाईँलाई जापानिज ल्याङ्ग्वेज, कल्चर साथसाथै जापानको रिलेटेड इन्फर्मेसन चाहिँ नि मैले सधैँभर तपाईँलाई दिएर आइरहेको छु। र साथसाथै यो त मेरो टिकटकको भिडियो भयो, साथसाथै तपाईँले मेरो प्रोफाइलमा गएर युट्युबबाट पनि विभिन्न थरीको यस्तै लर्निङ कुराहरू चाहिँ नि तपाईँले हेर्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब चाहिँ नि गर्न नभुल्नु होला। ल है त,